नमस्ते दिदी। एकदम हाम्रो यो खोरिया भन्छौँ नजिकै अस्तिकै ठाउँमा हो।
हजुर,
यहाँबाट हामी चाहिँ अब आज यो के अरे 12 क्षेत्रलाई चाहिँ बाई बाई गर्दै धरानको भूभागतिर पस्दैछौँ।
मैले अस्ति पसिसक्यो भनेर।
अब यो खै ठ्याक्कै
यो चाहिँ 17 नै हो।
सत्रै हो, कसैले के भन्छ कता है, तर मलाई थाहा भएन।
हजुर, पटनाली नै हो। हजुर,
तर जे भए पनि अब हाम्रो चाहिँ यो पटनालीको खोलादेखि वारिसकेर पारी सुरु हुन्छ।
यति धेरैजना आज पनि पटनालीको यो खोरियामा दर्शक महानुभाव यहाँले देखिरहनु भएको छ र विभिन्न ठाउँका यी टिएलओहरू र श्रमदाताहरू यसरी आउनु भएको छ दर्शक महानुभाव। अब
किराँत राई बान्तावा खिम 1 नम्बर प्रदेश र किराँत राई बान्तावा खिम इटहरी उपमहानगरपालिकाबाट आएको छौँ।
हजुर
हामी 55 जना छौँ र।
हजुर,
के अरे वृद्धहरू पनि आउनु भएको छ, हाम्रो काजीमान दाईहरू। अब काजीमान दाई 87-88 वर्षको युवाले मभन्दा 6 महिना कान्छो हुनुहुन्छ। अब उहाँले पाइप तान्दै माथि ल्याउनु पर्छ भन्ने आशा मैले गर्न मिल्छ? मिल्दैन। उहाँ जस्तो मान्छेले चाहिँ यहाँ हामी पानीहरू खान्छौँ नि, त्यो पानीको बोतल भेला गर्ने हो, त्यो पनि श्रमदान नै हो।
हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश। आँधी हुरी बतासले तिम्रो बाटो रोक्दैन, आँधी हुरी बतासले तिम्रो।
नमस्कार। MTV online TV YouTube channel हेरिरहनुभएका सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत गर्न चाहन्छु। आज पनि म यहाँहरूलाई फेरि आजको यो शनिबार श्रमबार धरानको लागि मैले भन्ने गरेको छु। केही बारहरू छन्। शनिबार श्रमबार है, मङ्गलबार जनमतबार, शुक्रबार सुधारबार, बिहिबार सफाबारको रूपमा यसरी विभाजन गरिएको छ। आज श्रमबारमा फेरि पनि कोखा खानेपानी दोस्रो परियोजनाको अत्यन्त ठुलो श्रमदान को भिडभाड भइरहेको छ। म आज यो देखाउँदै यतिखेर म आइपुगेको छु धरान 17 पटनालीको यो ठ्याक्कै खोरिया बस्तीमा। यहाँले देखिरहनु भएको छ यति ठुलो भिड छ। यो भिड श्रमदाताहरू, यो पाइप गत हप्ता पनि मैले देखाएको थिएँ तपाईँलाई, एकैछिनमा त्यो पाइप उठाइएको थियो भने आज कस्तो हुन्छ त्यो त हेर्न बाँकी नै छ। म तपाईँलाई जानकारी दिनेछु। र यहाँ देखिरहनु भएको छ डोरीहरू पुरा मिलाउँदै हुनुहुन्छ होइन। अत्यन्त गजबको यो टिम, यो यति धेरै श्रमदाता आउनु भएको छ र मेयर हर्क साम्पाङ आउँदै हुनुहुन्छ र उहाँले नमस्ते, उहाँ आएपछि त्यो सम्बोधन हुनेछ है।
नमस्ते दिदी। एकदम अलि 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 पछाडि, अलि पछाडि।
यसरी यहाँ अब जुन अब ब्रिफिङ हुन्छ यहाँ, सेफ्टी ब्रिफिङ, त्यसको लागि हुँदै हुनुहुन्छ। यहाँ हाम्रो विशेष गरेर मामाहरू हुनुहुन्छ। दाजु सेवारो श्रमदानमा आज लाउरेहरू पनि
हजुर हजुर, गोर्खा चौतारी छोडेर आज चाहिँ श्रममा आएका।
आउनुभयो।
हजुर, हामी टिमै छ, उताको सबै
कतिजना आउनु भएको छ? टिमै छ
यहाँ काटेको डोरी छ, यता यो
टिमै छ।
है,
हामी 15-16 जनाको टिम छौँ हामी।
काटेको डोरी लिनु होला।
टिम छ आज गोर्खा चौतारी टिम भनेपछि आज पाइप तानिन्छ।
हजुर, आज चाहिँ तानिन्छ जस्तो छ।
यो नयाँ डोरी हो त्यो डोरी।
हस् हस् हस्। पुनेन्द्र मामा, सुवर्ण नेम्बाङ दाई अनि तपाईँको चाहिँ हाम्रो कर्ण लाबुङ दाजु सबै हुनुहुन्छ यहाँ। यहाँ देखिरहनु भएको छ। यसरी चाहिँ अब यो भइरहेको छ यहाँनिर। यो पाइप हेर्दा हेर्दै यसरी चाहिँ तुरुन्त अब यो एकछिनमा केही बेरमा उठ्छ। आज मैले बाटोमा देखेको थिएँ कम्तीमा पनि 7-8 वटा बस। हेर्नुहोस् त, श्रमदाताहरूको यो भिड, श्रमदाताहरूको उत्साहजनक उपस्थिति र यहाँ एउटै खालको क्याप लाउनेहरूको एउटा टोली। गोर्खा चौतारीको इन्जिनियर समेत आज यता खानेपानी पाइप तान्नेमा। कहाँको हो तपाईँ? डम्बर सर, आज श्रमदानमा
श्रमदानमा
गोर्खा चौतारीको टिमै सबै
छौँ नि हामी।
है?
हजुर हजुर, अलिकति अब सल्लाह भएरै।
सल्लाह भयो हो डम्बर सर आज?
भनेपछि इन्जिनियर सहित आउनुभयो। डम्बर सर आफै इन्जिनियर हुनुहुन्छ गोर्खा चौतारीको। आजको श्रमदानमा कस्तो रहेछ त्यो टेक्निकली कुरा पनि गर्छौँ डम्बर सरसँग है।
हुन्छ हुन्छ, यो पाइपहरू नि हेर्दै गरेको पहिलाको
हस् हजुर, यो कस्तो रहेछ यो गुणस्तरीयताको हिसाबमा डम्बर सर?
है। अब बाहिर खोल हेर्दा त र नम्बर हेर्दा यो लाइन चाहिँ अलिक चेन्ज गरेको रहेछ PN 16 को।
राम्रै छ। मतलब PN 16 भनेको के हो?
यो प्रेसर नोमिनल 16 हो, अनि 16 यो हेडमा चाहिँ यसको चाहिँ डह्रो छ भन्ने कुरो चाहिँ हुन्छ कि।
हजुर,
अनि PN 100 भनेको त्यही अनुसारको बार हुन्छ क्या कोड चाहिँ।
ए ए ए
अनि यो चाहिँ हाम्रो यो पटनालीमा त गहिरो छ नि त यो पाइप, त्यसमा चाहिँ प्रेसर बढी पर्छ र हाम्रो यो PN 16 को लगाउने प्लान छ क्या।
हजुर हजुर हजुर,
त्यही अनुसार यो पाइप चाहिँ यसरी छुट्याएको छ, त्यो 100 को होला त्यो चाहिँ।
ए त्यसरी छुट्याएको है।
यो अलिक थिकनेस बाक्लो हुन्छ किनभने गहिरो भागमा चाहिँ हाम्रो बढी प्रेसर पर्छ नि त, त्यो अनुसार चाहिँ प्लान गरेको छ यहाँ।
ए ए ए
पहिला पनि त्यही गरेको, यही छुट्याएको त्यसरी गर्छ।
ए हस् हस् डम्बर सर धन्यवाद। दर्शक महानुभाव, यो पाइपको गुणस्तरको कुरा रहेछ, यहाँ यतातिर छुट्याइएको भन्ने कुरा छ। PS 100 र के भन्ने खालको के हो यो त मलाई थाहा भएन होइन, तर पनि आज लाउरेहरूको चाहिँ अत्यन्त उत्साहजनक उपस्थिति रहेको छ। मकम सर नमस्कार, आज कहाँ कहाँ कसरी हुँदैछ?
नमस्कार हजुर। आज चाहिँ हाम्रो यो खोरिया भन्छौँ निचिका अस्तिकै ठाउँमा हो।
हजुर,
यहाँबाट हामी चाहिँ अब आज यो के अरे बाह्र क्षेत्रलाई चाहिँ बाई बाई गर्दै धरानको भूभागतिर पस्दैछौँ।
भने अस्ति पसिसक्यो भनेर
अब यो खै ठ्याक्कै
यो चाहिँ 17 नै हो।
सत्रै हो, कसैले के भन्छ कता है त मलाई थाहा भएन, तर जे भए पनि अब हाम्रो चाहिँ यो पटनालीको खोलादेखि वारिसकेर पारी सुरु हुन्छ।
हजुर, पटनाली नै हो। हजुर, पानीको टेस्ट चाहिँ कहाँसम्म भएको छ सर?
हाम्रो त यो तपाईँको बान्द्रा चौरीभन्दा मुनि जो ठुलो टुचन छ नि तारेभिर, त्यहाँसम्म भएको छ। अब आजतिर फेरि अर्को ठाउँ हुन्छ यता तपाईँको के भन्छ कटारेतर्फ।
हजुर, भनेपछि अहिलेसम्म लगभग कति किलोमिटर भन्नुपर्छ हामीले?
अब अहिलेसम्म हाम्रो ठ्याक्कै नापा त छैन, तर अनुमानित तपाईँको अब भइसक्यो होला भनौँ न 27-28 किलोमिटर फिनिसिङ चाहिँ।
किलोमिटर भनेपछि फिनिसिङ चाहिँ पाइप विस्तार भएको त लगभग
अब पाइप विस्तार त हाम्रो अब आज पनि 2 किलोमिटर उडाइहालिन्छ कि अरे, चाहिँ 10-12 किलोमिटर बाँकी रहन्छ होला।
भनेपछि 35 किलोमिटर क्रस हुन्छ आज भइसक्यो।
भइसक्यो हजुर, लगभग आजकोसँगै
धेरैको चाहिँ के सोचेको छ भने कति किलोमिटर पाइप विस्तार भयो भनेर सोध्नुहुन्छ कि भने 35 किलोमिटर क्रस भइसक्यो,
होइन। त्यो क्रस आज गर्दाखेरि हुन्छ
तर पानी फाइनलै परीक्षण भएको चाहिँ 25 किलोमिटर ओभर होइन।
ओभरमा।
हामी छाउरी खोला कटायौँ, बान्द्रे चौरी कटाइसक्यौँ, कटारे ए भने त्यति धेरै आइसक्यो है।
बान्द्रे चौरी काटेर कटारे छिरिसक्यो अब।
अब विगतको जस्तो त्यस्तो खालको समस्या चाहिँ आएन।
विगतमा यस्तो छ नि त, अब लर्निङ फेज जस्तै थियो हाम्रो, अनि फर्स्ट प्र्याक्टिस पनि हो त्यति बेला। अहिले हामी त्यो प्र्याक्टिस गरेर आएको भएको हुनाले चाहिँ हामीहरू आफैमा पनि अलिकति के अरे ज्ञानहरू छ अहिले, त्यसले गर्दा नि अलिक सहज भएको भन्ने हो। र श्रमदाताहरू आफैमा पनि उहाँहरू पनि पहिले अभ्यास गरिसक्नु भएको हुनाले श्रमदाताहरू आफैमा पनि एक किसिमको मतलब धेरै चाहिँ बुझ्ने श्रमदाता बन्नु भएको छ। उहाँहरू आफैले पनि पाइप कताबाट लाने, कसो गर्ने, यहाँबाट यस्तो छ लोकेसन त्यस्तो छ भनेर जानकार छ नि त उहाँहरू।
ओहो,
त्यसले गर्दा उहाँहरू खुद पनि आफै पनि लिड गरिरहनु भएको हुनाले पनि सहजीकरण छ।
भनेपछि अब नियमित डेली खट्ने हो भने कति दिनमा पुग्छ धरान पाइप चाहिँ विस्तार गर्ने?
अब अहिले चाहिँ हामी हप्तामा एक दिन गरिरहेका छौँ। अब मानिलिनुहोस् अब एक हप्तामा 2 किलोमिटर तानिन्छ, गर्दाखेरि 5-6 हप्तामा त पाइप बिछाइसक्नु पर्ने हो, 10-12 किलोमिटर त होइन।
हजुर,
तर के छ भन्दाखेरि अब हाम्रो भूगोल त ठिकै छ, अब चाहिँ त्यही हो, पाइपहरू चाहिँ अब कतिको उपलब्ध हुन्छ भन्नेसँगै हो सरकार।
भनेपछि पाइपै समस्या रहेछ अलिकति होइन।
समस्या
आज चाहिँ कति छ त पाइप?
आज हाम्रो तपाईँको 90 माला छ PN 10, र चाहिँ तपाईँको यो कति भन्दाखेरि अब 42 माला छ PN 16।
हजुर, त्यो भनेको के हो?
PN 16 भनेको चाहिँ यो हाम्रो यसरी झरेको छ यो होइन, यो झरेको ठाउँमा चाहिँ मोटो लाउनु पर्यो, किनकि पानीको प्रेसर ज्यादा हुन्छ र अनि अब नर्मल ठाउँमा PN 10 normal.
अलिक बलियो हुन्छ त्यो Normal है।
त्यसो हो।
ए त्यसरी लाउँदै हुनुहुन्छ भने चाहिँ अब लगभग काम आजको यो पाइपले गर्दा 2 किलोमिटर तानिन्छ
2 किलोमिटर प्लस तानिन्छ।
है। हस्, thank you. दर्शक महानुभाव, श्रमदाताहरू यसरी अहिले आफ्नो डोरीहरू यसरी मिलाउँदै हुनुहुन्छ। यो दृश्य मैले यहाँलाई देखाइरहेको छु। अब केही समयपछि मेयर हर्क साम्पाङको उपस्थिति हुनेछ र उहाँले ब्रिफिङ गर्नुहुनेछ र त्यो ब्रिफिङको दृश्य म यहाँलाई देखाउनेछु। कति श्रमदाता आउनुभयो भन्ने त्यतिखेर प्रश्न हुनेछ, मसँग रहनुहोला। पाइपको मोटाइको कुरा गरे दर्शक महानुभाव, अघि मकुम सरले भन्नुभएको थियो, त्यसै गरी हाम्रो डम्बर सरले भन्नुभएको थियो PM 16 र PM 10 भन्ने कुरा रहेछ। यो चाहिँ अत्यन्त मोटो थिकनेस यहाँले देख्नु भएको छ। यो चाहिँ अर्कै खालको रहेछ, यो बलियो पाइप रहेछ दर्शक महानुभाव। दर्शक महानुभाव, अब भने मेयर हर्क साम्पाङ आउँदै हुनुहुन्छ यहाँ यो टिमलाई ब्रिफिङ गर्नका लागि।
ओम गुरु एकछिन है, हेलो हेलो, यहाँ अगाडि नबस्दिनु न, अलि ए सर, ए सरी, तपाईँलाई यता यहाँबाट मेयर साहबले उ गर्नुहुन्छ कि अलि।
यतै धेरै हुनुहुन्छ उहाँहरू होइन।
Hello hello.
यति धेरैजना आज पनि पटनालीको यो खोरियामा दर्शक महानुभाव यहाँले देखिरहनु भएको छ र विभिन्न ठाउँका यी टिएलओहरू र श्रमदाताहरू यसरी आउनु भएको छ दर्शक महानुभाव। अब सेफ्टी ब्रिफिङको तयारी भइरहेको छ। दर्शक महानुभाव, यहाँ देखिरहनु भएको छ आजको श्रमदानमा नमुना टोल विकास संस्था धरान 5 देउराली, यतातिर चाहिँ पञ्चकन्या माध्यमिक विद्यालय धरान 17 रेलवे पनि आउनु भएको छ स्कुलबाट। र त्यसै गरी यहाँ चाहिँ आमा टोल विकास संस्था समिति धरान 11 र किराँत राई बान्तावा खिम 1 नम्बर प्रदेश समिति तथा इटहरी उपमहानगरबाट संयुक्त श्रमदानमा सहभागी हुन आउनु भएको छ। र त्यसै गरी साउनी टोल विकास संस्था र सगरमाथा टोल विकास संस्था धरान 17 र खैरेनी टोल विकास संस्था किराँत राई यायोखा 14 नम्बर वडा कार्य समिति पनि यहाँ देखिरहेको छु भने समावेशी टोल विकास संस्था धरानमा अर्को चाहिँ यहाँ फेरि एउटा आएको छ, यता विद्या टोल विकास संस्था रहेछ। श्रमदानमा सहभागी बनाउँ भनेर तल्लो उदय त्रिवेणी मार्ग, त्यसै गरी स्वतन्त्र नागरिक समाज धरान 13 को यो टिम रहेको छ। र अर्को चाहिँ तपाईँको सामुदायिक टोल विकास संस्था, यसरी चाहिँ थुप्रै थुप्रै उपस्थिति रहेको छ यहाँनिर। यहाँले देखिरहनु भएको छ श्रमदानमा, नियमित श्रमदानमा जुटिरहने यी हातहरू, यी मनहरू आज फेरि हरेक हप्ता यसरी जुटिरहनु भएको छ। कोका खानेपानी अभियान दोस्रो परियोजना कसरी काम भइरहेको छ, कहाँ आइपुग्यो भन्ने कुरा मैले अघि नै हाम्रो मखुम राईबाट जानकारी दिइसकेको छु। र यहाँ चाहिँ विशेष गरी चाहिँ क्याप टोपीवाला हुनुहुन्छ, किराँत राई बान्तावा खिमको टिम रहेछ यो इटहरीबाट आउनुभएको, सबैजना पहेँले हुनुहुन्छ यसरी। हाम्रो रिता बहिनी हुनुहुन्छ, सञ्चारकर्मी पनि हुनुहुन्छ। बहिनी नमस्कार, आज यो संयुक्त श्रमदानमा आउनु भएको छ किराँत राई बान्तावा खिमबाट, कति हुनुहुन्छ तपाईँहरू?
सेवारो नमस्ते। हजुर, किराँत राई बान्तावा खिम 1 नम्बर प्रदेश र किराँत राई बान्तावा खिम इटहरी उपमहानगरपालिकाबाट आएको छौँ।
हजुर
हामी 55 जना छौँ र यहाँ चाहिँ अब पहिलादेखि आउने सोच विचार थियो, तर हाम्रो पनि किराँत राई बान्तावा खिमको चाहिँ केन्द्रीय कार्यालय भवन निर्माण धमाधम भइरहेकोले गर्दाखेरि आउन पाइरहेको थिएनौँ।
हजुर,
अहिले जुर्यो अनि आएको छौँ र धेरैजना आउनेवालाहरू हुन्थ्यो। फेरि अब धेरैजना जस्तो अभिभावक अनि नानीहरूलाई हेर्नको लागि पनि आउन भ्याउनु भएन, तर फेरि फेरि पनि आउने बाचा गरिरहनु भएको छ।
त्यो हिँड्दै आउनेहरू सबै आइसक्यो, सबै आइसक्नुभयो।
हामी यो चाहिँ पहिलोपटक, अब फेरि पनि आउँछौँ हामी।
भनेपछि 55 जना हुनुहुन्छ है, एउटा गाडी नै हुनुहुन्छ बस।
हजुर, बस छौँ, बसमा अनि बाइकमा पनि स्कुटीमा पनि हुनुहुन्छ। धेरैजना छौँ, जे होस् आफ्नो सवारी साधन छ।
हस्, thank you.
अलि छिटो छिटो गरेर आउनु होला, अलि नजिक नजिकै आउनु होला। ब्यानर चाहिँ होइन, पछाडि बस्ने मान्छेले भनेको मेरो। सबैजनालाई हार्दिक स्वागत गर्न चाहन्छु, हृदयदेखि हार्दिक सम्मान छ तपाईँहरूलाई। आज श्रमबार 2081 साल फागुन महिनाको 24 गते हामी श्रमदानमा उपस्थित भएका छौँ। सम्पूर्ण श्रमदाताज्यूहरूलाई हार्दिक नमन गर्न चाहन्छु, हार्दिक स्वागत सम्मान गर्न चाहन्छु। हामी यतिखेर बराह क्षेत्र नगरपालिकामै छौँ। यो खोल्सादेखि, यो खोलादेखि उता मात्रै धरान हो। अब हाम्रो काम आज धरान पुग्छ, पाइप धरान पुग्छ, धरानदेखि नै सुरु भएर धरानै पुग्छ, मुहान धरानमै भएको कारण। म यहाँहरू सम्पूर्णलाई 2 मिनट जति चाहिँ एकदमै ध्यान दिएर साइडमा नबोलिकन, साथी सङ्गीसँग बातचित नगरिकन नचलबलाइकन सुनिदिनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु, किनभने सेफ्टीसँग सम्बन्धित केही कुराहरू मैले यहाँहरूलाई भन्नै पर्छ। हरेक ठाउँमा जोखिम हुन्छ है, बाथरुमभित्र पनि जोखिम हुन्छ। चिप्लेर कहिले लडेर टाउको ठोकेर प्यारालाइज भएको घटनाहरू हाम्रो समाजमा छ कि छैन? छ। स्कुटी कुदाइन्छ बाटोमा जोखिम होइन, हिँड्यो हिँड्दा पनि जोखिम, काम गर्दा हरेक ठाउँमा जोखिम हुन्छ। त्यसले गर्दाखेरि पक्कै पनि यो पाइप तान्ने काममा जोखिम छ, जोखिम छैन भन्न सकिन्न। अब कतिलाई उकालो हिँड्ने बानी नै भएको छैन होला, कतिलाई ओह्रालो हिँड्ने तपाईँको बानी नै छैन होला। यस्ता ठाउँहरूमा हामीले आज पाइप तान्ने काम गर्छौँ, जुन निकै गाह्रो त भन्दिनँ म होइन, त मेरो लागि नै, अब कतिको लागि चाहिँ त्यो फेरि भाडै हुन सक्छ होइन। जे जस्तै होस्, हामीले काम गर्नको लागि यहाँ आइसकेपछि होइन ती जोखिमका कुराहरूलाई पनि ध्यानमा राख्दै हामीले सावधानीपूर्वक सुरक्षित तरिकाले काम गर्नु जरुरी छ। त्यसो भएको हुँदा मैले जे भन्न गइराखेको छु त्यो कुरा सुन्नका लागि होइन यहाँहरूले 2 मिनट जति चाहिँ बात नमारिदिनु होला अरूसँग। मैले बोलिसकेपछि दिनभरि बात मार्ने हो कि गीत गाउने हो कि नाच्ने हो कि रमाउने ठाउँ पनि हो है। फेरि श्रमदान भनेको काम मात्रै गर्ने ठाउँ होइन। त्यसो भएको कारणले 2 मिनट नबोलिदिनु होला भन्न चाहन्छु, अनुरोध गर्दै विनम्रताका साथ। अब हामीले यहाँ आएर मूलभूत के गर्छौँ त? सबभन्दा मेन काम के गर्न आएको त भन्दा पाइप तान्न आएको। मेन काम नै पाइप तान्ने हो। पाइप यहाँ लडिराखेको देख्नु भएको। आज हामीसँग दुई खालको पाइप छ, एउटा पाइप सधैँको पाइप, अर्को पाइप त्योभन्दा मोटो पाइप है। मोटो पाइप गरौँ हुन्छ, त्यसले 2 पिस मात्रै जोडेको होला, अब सधैँको चाहिँ 3 पिस हाम्रो जोडिएको छ। सम्पूर्णलाई एकछिन मैले होइन समय मागेको छु, नबोलिदिनु होला। यो पाइपलाई हामीले 7 ठाउँमा, 7 स्पट्स, 7 ठाउँमा, 7 ठाउँमा बाँध्नेछौँ। 7 ठाउँभन्दा धेरै बाँध्दैनौँ। 7जना मान्छेले पाइप तान्नुपर्छ है। अगाडिको तपाईँको चाहिँ डोरीमा छोरा मान्छे भएको राम्रो, त्यसो भन्दा छोरी मान्छेहरूलाई फेरि हेर्ने भनेर फेरि आवाज नउठ्छ। आज नारी दिवस पनि हो, यहाँहरू सम्पूर्णलाई होइन, सम्पूर्ण महान नारीहरूलाई होइन, आमाहरूलाई, दिदीबहिनीहरूलाई सबैजनालाई हार्दिक शुभकामना पनि छ। अब अगाडि चाहिँ छोरा मान्छे किन बस्नु भन्दाखेरि छोरा मान्छे चाहिँ अलिकति फेरि ल भन्दिनँ है, त्यसो व्यवस्था। अगाडिकोले चाहिँ बाटो देखाउने हो। बाइकको तपाईँको चाहिँ ठ्याक्कै बाइकको चक्का जस्तो सम्झिनुपर्छ। अगाडि बाइकको चक्कामा फोर्स हुँदैन, त्यो ह्यान्डल हो। अगाडिकोले ह्यान्डल गर्ने, पछाडिको फोर्स हो। 6जना चाहिँ फोर्स हो। अगाडिको एकजना ह्यान्डल हो, 6जना पछाडिको चाहिँ फोर्स हो। उकालो तान्नुपर्ने, हेर्नु न है, सजिलो काम छ। उकालो तान्नुपर्छ। उकालो तान्दाखेरि सुई सुई तेर्सोमा जस्तो ओह्रालोमा जस्तो जान सकिँदैन। तान्यो तान्यो भन्दै होइन एकैसाथ तान्ने, कोहीले चाहिँ फेरि पालै पालो तान्ने होइन, त्यो 6जना 7जनाको टोलीले एकैसाथमा तान्ने हो। स्याट स्याट स्याट, एकछिन सास फेर्दै स्याट तान्ने हो। त्यसरी हामी चाहिँ नै काम गर्छौँ। सबैजना यहाँ श्रमदानमा आउनुभएको छ, सबैले अनिवार्य रूपमा श्रम गर्नै पर्छ, यो नियम हो श्रमदान। तर त्यसो भनिरहँदाखेरि कोही अब के अरे वृद्धहरू पनि आउनु भएको छ, हाम्रो काजीमान दाईहरू। अब काजीमान दाई 87-88 वर्षको युवाले मभन्दा 6 महिना कान्छो हुनुहुन्छ। अब उहाँले पाइप तान्दै माथि ल्याउनु पर्छ भन्ने आशा मैले गर्न मिल्छ? मिल्दैन। उहाँ जस्तो मान्छेले चाहिँ यहाँ हामी पानीहरू खान्छौँ नि, त्यो पानीको बोतल भेला गर्ने हो, त्यो पनि श्रमदान नै हो। भने कति चाहिँ फेरि अब होइन के अरे सुरुवाल नलाएको होइन अलिकति छोरी मान्छेहरू जति पनि हुनुहुन्छ फरियामा आउनुहुने, उहाँ तपाईँहरू पनि आउनु भएको छ। तपाईँहरूलाई चाहिँ फेरि त्यो पाइप तान्न सजिलो हुन्छ, त्यो लुगाले गर्दा पनि होला। तपाईँहरूले चाहिँ पानी बोकिदिन सक्नुहुन्छ है। फेरि सबैले पानी मात्रै बोक्यो भने पाइप त जाँदैन, मेन बोक्ने पाइपै हो। तर पाइप तान्ने मान्छेलाई त्यहाँ माथि चाहिँ प्यास लाग्छ, त्यसले गर्दाखेरि उहाँहरूलाई प्यास लाग्दाखेरि पानी खानु चाहिँ समस्या नहोस् भनेर पानी बोकेर पनि जान सक्नुहुन्छ दिदीबहिनीहरू। केही सीमित मान्छेहरू मात्रै हामी किचनमा बस्छौँ, सबै मान्छे यहाँ बस्दैनौँ।
किचनमा बस्ने मान्छेहरूले अब त्यो होइन, अब भरे एकछिन खाना खानुपर्छ, त्यसको लागि चाहिँ नै किचनमा काम गर्नुहुनेछ। यी कुराहरू छन्। अब हामी सबैलाई रहर लाग्यो होइन, यस्तो चाहिँ रमाइलो छ, एउटा माहौल छ, एउटा चाहिँ लहर छ, ए ल जाउँ न त भनेर रहरले आउनु भएको छ कतिजना। अब यहाँबाट त रहर लाग्यो, त्यहाँ माथि पुगेपछि अब सास बढ्यो है, ल सकिँदैन रहेछ भनेर बाटोमा छोडेर आउन पाइँदैन, पाइप छोडेर आउन पाइँदैन। यहाँ चाहिँ के देखियो भने 7 जना मान्छेले रहर गरेर लग्यो, बाटोमा 4 जनाले सकेन, 3 जनाले जेसुकै गरेर छोडेर आयो, 3 जनाले सक्दैन है। थोरै मान्छेले गर्दा जोखिम हुन सक्छ। पाइप सुल्काउन पाइँदैन, हुन त ओह्रालोमा चाहिँ सुल्किन्थ्यो, यहाँ त त्यस्तो छैन, तैपनि पाइप सुल्काउन पनि पाइँदैन, त्यो डोरीमा पक्रिराख्ने हो होइन। अनि सबैजनाले सुरक्षित तरिकाले हामीले आज काम गर्नुपर्छ। त्यस्तो भिड अप्ठ्यारो अब त छिचोलिसक्यौँ होइन, यहाँदेखि उता त मैदानै मैदान हो, फुटबल ग्राउन्ड जस्तो छ है, त्यस्तो परेको तर मेरो लागि चाहिँ फुटबल ग्राउन्ड नै हो अब है, अरूको लागि अलिक अप्ठ्यारो पनि हुनसक्छ। त्यो चिज छ र यिनीहरू कुराहरू हामीले चाहिँ याद गर्नुपर्छ। कोही कसैलाई होइन टाउको दुख्यो अथवा केही भनौँ न सानोतिनो छैन यता त्यता होइन, यसो छाला छाला पिल्सिने यता त्यता हुनसक्छ, त्यो भयो यदि भने हामीसँग प्राथमिक उपचार फर्स्ट एड किट सहित चाहिँ नै हाम्रा साथीहरू हुनुहुन्छ, उहाँहरूलाई तपाईँहरूले चाहिँ नै दुईजना ओ ओ ओ ओ ओ ओ है, उहाँहरूलाई ड्रेस पनि अर्कै खालको के अरे पहेँलो खालको सिलाइदिनु पर्ने भयो, यो पनि हामीले चाहिँ याद गर्नुपर्छ र उहाँहरूलाई सम्पर्क गर्ने हो है। अब हुन त अहिले अब सबैलाई रहर लागेर हामीले चाहिँ नि अब दिइराखेका छौँ, तर विशेष गरी यस्तो माइक बोक्ने अनि अलिक म जस्तो अलिक धुस्रे फुस्रे भएको मान्छे चाहिँ लिडर हो है। त्यो लिडरलाई सोध्ने केही भइहाल्यो भने कता कता हो के हो भनेर चाहिँ सोद्धाखेरि त्यहाँ रेडियो पनि छ गरेर फर्स्ट एड आउँछ, उद्धार हुन्छ, समस्या त्यत्रो ठुलो हुँदैन। ध्यान दिऊ है, सबैले सकेको छैन। यी कुराहरू छन् हामीले चाहिँ नि ध्यानमा राखेर काम गर्नुपर्ने कुराहरू है। सबै मान्छेले हामी यहाँनिर काम गर्न लागि आएको छौँ, त्यसो भएको कारणले काम गर्नै पर्छ भन्ने मान्यता राख्नुपर्छ। म यहाँहरू सबैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हामी अब श्रम स्थलतर्फ जान्छौँ होइन, बिस्तारै एकछिनमा हिँड्ने क्रममा अलिक पाखा भएकोले माथिबाट ढुङ्गाहरू लडाउनु हुँदैन, म कहाँ कदम राख्दैछु भन्ने हेर्नुपर्छ, वरिपरि पनि यसरी हेर्ने। यो पाइप तान्ने क्रममा पनि पाइप उचालेको देखिन्छ, पाइप नउचाल्नु होला, भिड धेरै भएको कारणले त्यो आफूले उचालेको पाइपले अर्को टाउकोमा लाग्छ होइन। त्यसले गर्दाखेरि वरिपरि भिडमा हुँदाखेरि वरिपरि हेरिराख्ने हो, यसो गरेर हेरिराख्ने अनि पछाडि टङ्ग हान्यो भने हुँदैन राम्रो। एकचोटि त्यस्तो घटना घट्यो होइन, त्यो नहोस्। त्यसले गर्दाखेरि पाइप चाहिँ सुल्काउँदै नै लाने हो है। यहाँ युवाहरू पनि हुनुहुन्छ, म जस्तो बलियो भन्नु मिल्दैन, जस म भन्दा पनि बलियोहरू है, उहाँहरूलाई चाहिँ काँधमै बोकेर लानु मन लाग्छ क्या, यस्तो के बाँध्ने यस्तै नाच्ने भनेर काँधमा बोकेर लगिन्छ, भरे तपाईँको चाहिँ खुट्टा जिप्टेर सुल्क्यो भने त्यो पाइपले फेरि अरूलाई लाग्न सक्छ। त्यसले गर्दाखेरि लापरवाहीको कारणले हुने गर्छ दुर्घटना। लापरवाही हामी गर्दैनौँ, सिरियसली काम गर्छौँ। म यी कुराहरू यहाँहरूलाई राख्न चाहन्छु। सेफ्टी ब्रिफिङको तपाईँको चाहिँ सम्बन्धमा यहाँहरू सबैजनालाई यी कुराहरू ध्यानमा राखेर काम गर्नुहोला भन्न म चाहन्छु। हामी एकछिनमा गीत पनि गाउँछौँ, त्योभन्दा पहिला म यता आएँ संस्थाहरूलाई ध्यान दिन, के अरे धन्यवाद दिनका लागि। यता छ नमुना धरान 5 देउरालीबाट आउनुभएको छ, यहाँहरू सम्पूर्णलाई हार्दिक धन्यवाद दिन चाहन्छु। श्री पञ्चकन्या माध्यमिक विद्यालय धरान 17 रेलवे सुनसरीबाट पनि आउनुभएको छ, विद्यालयलाई पनि हार्दिक स्वागत गर्न चाहन्छु। आमा टोल विकास समिति धरान 11लाई हार्दिक धन्यवाद छ। संयुक्त श्रमदान के अरे सहभागिता भन्ने सहित नारा सहित किराँत राई बान्तावा खिम 1 नम्बर प्रदेश समिति तथा इटहरी उपमहानगरपालिका भन्ने पनि आउनुभएको रहेछ, उहाँलाई धन्यवाद दिन चाहन्छु। साउने टोल विकास संस्था धरान 17लाई धन्यवाद दिन चाहन्छु। श्री सगरमाथा टोल विकास संस्था धरान 17 पटनालीलाई धन्यवाद छ। खैरेनी टोल विकास संस्था धरान 17लाई धन्यवाद दिन चाहन्छु। किराँत राई यायोका 14 नम्बर वडा कार्य समितिलाई धन्यवाद छ। एज अलवेज समावेशी टोल विकास संस्था लाई धन्यवाद छ। धरान 17 पटनाली धरान निर्माणमा हाम्रो सहभागिता भन्ने छ, देश निर्माणमा हाम्रो सहभागिता भन्ने छ। विद्या टोल विकास संस्था धरान 17लाई धन्यवाद दिन चाहन्छु। श्रम सिर्जना भन्ने नारा पनि छ उहाँहरूको। श्रमदानमा सहभागी बनाऊ भनेर आउनु भएको छ। तल्लो उदय इन्द्रेणी मार्ग के अरे साथै नमुना टोल धरान नमुना टोल विकास संस्था धरान 17लाई धन्यवाद दिन चाहन्छु। स्वतन्त्र नागरिक समाज धरान 13लाई धन्यवाद दिन चाहन्छु। कोका दोस्रो कोका खाने पानी अभियान श्रमदान 2081 भनेर लेखेको सामुदायिक टोल विकास संस्था धरान 5लाई हार्दिक धन्यवाद दिन चाहन्छु। र यहाँहरू सबैजनालाई हार्दिक धन्यवाद छ। अब हामी के हो यो सहेली दिदी बहिनी समूह के अरे चौदण्डी गाउँपालिका उदयपुर भन्नेबाट पनि आउनु भएको छ। उहाँ अन the way हुनुहुन्छ होइन, उहाँहरूलाई पनि हार्दिक धन्यवाद हाम्रो छँदैछ, मैले अहिले एनाउन्स गरेँ। अब हामी एउटा एकछिन त्यो डोरी सोरी पनि नगर्नु होला। अब हामी एकदमै तपाईँको छैन देशका लागि गीत गाउँछौँ, त्यो डोरी सोरी नचलाउनुहोस्। सिरियसली अब गीत गाउने बेला आयो होइन, सिरियसली गीत गाउने बेला आयो। सबैजनालाई हाम्रो तपाईँको छैन यो श्रमदानमा श्रमदानको राष्ट्रिय गीत भन्छु म, हाम्रो धरती हाम्रो आकाश भन्ने गीत सुन्नु भएको छ कि छैन? हो, अब यो गीत हामी सबैले गाउने हो, गाउने हो। श्रमदान भनेको कन्सर्ट जस्तो पनि हुन्छ। र यहाँ मैले अलिकति के अरे एउटा ऊ पनि गर्न चाहेँ। हाम्रो पूर्ण लिम्बू सर कहाँ हुनुहुन्छ? क्याप्टेन साहब पूर्ण लिम्बू सर हुनुहुन्छ भने यता आउनु पर्यो, तपाईँको परिचयमा गरौँ है। अहिले नाम्लो भन्ने आएको छ, डकुमेन्ट्री टाइपको एउटा चलचित्र आएको छ, त्यसको चाहिँ नि नायक हुनुहुन्छ उहाँ। ब्रिटिस आर्मीमा लामो समयसम्म सेवा गरेर क्याप्टनको पदमा रिटायर भएर गोर्खा वेलफेयर सेन्टरहरूमा विभिन्न ठाउँहरूमा काम गरेर गोर्खा के अरे वेलफेयर एरिया वेलफेयर सेन्टर धरानमा चाहिँ होइन काम गर्दै गर्दाखेरि उहाँसँग हाम्रो परिचय भयो र उहाँले धरानको खानेपानी लगायत विभिन्न खालका चाहिँ शिक्षा स्वास्थ्य लगायतका ठाउँ कुराहरूका लागि धेरै सहयोग गर्न आउनुभएको, गर्दै आउनुभएको छ। उहाँलाई हामीले चाहिँ ताली बजाएर धन्यवाद र सम्मान गर्नुपर्छ आज। र उहाँले र उहाँको टिमले चाहिँ अहिले धरान श्रम संस्कृति पार्कमा चाहिँ गोर्खा चौतारी पनि बनाउँदै हुनुहुन्छ, त्यसका लागि धन्यवाद दिन चाहन्छु म, दिनुपर्छ। र विशेष मैले उहाँलाई बोलाउनुको कारण चाहिँ एउटा फिल्म आउँदैछ नाम्लो भन्ने, थाहा छ क्या नाम्लो भनेको? कतिलाई त थाहा छ, कतिलाई थाहा छैन होला, केटाकेटीलाई के हो के हो नाम्लो भनेको होइन? नाम्लो नाङ्लो भनेको सबै बिर्सिसक्यौँ होइन। मोबाइल फेसबुक टिकटक भन्ने त थाहा छ। टिकटकमा एउटा गीत हिट छ नि हिजो आज, जहाँ गर्न सागर खाने बेला आगर भन्ने, कति हाँस, कति चाहिँ हाँस, त्यस्तो हुनु हुँदैन, म त्यो भन्न चाहन्छु। र हाम्रो पूर्ण सरको चाहिँ नि अभियान के अरे अभिनयमा त्यो चाहिँ नि बनेको छ, उहाँको टिम अत्यन्तै राम्रो छ। त्यो नाम्लो भन्ने चलचित्र पनि हामी सबैले हेर्नुपर्छ। त्यसमा चाहिँ हाम्रो बाजे पुर्खाको बाबु बाजेको कथा व्यथा छ, त्यस्तो खास त्यसमा लभ स्टोरी होइन यो त्यो भन्ने भन्दा पनि हाम्रो बाबु बाजेले कसरी चाहिँ हामीलाई पाल्नुभयो भन्ने कुराको तपाईँको चाहिँ एउटा ज्वलन्त इतिहासको तपाईँको सजीव रूप हामी त्यहाँ देख्न सक्छौँ। सरलाई धन्यवाद छ। अब यहीँ उभिएर गीत गाउनुहोस् तपाईँ, गायक पनि हो, फेरि उहाँ गायक पनि हो है। धन्यवाद छ। र हाम्रो धरती हाम्रो आकाश भन्ने गीत गाउँ त ल, अहम भन्नु त, घाँटी खोलेको, घाँटी खोलेको ल।
U disc mode.
काम गर्छौँ देशकै लागि, एक दिन मर्नु पनि देशकै लागि पर्छ है। सबैले हात उठाउनुहोस् र देश बनाउने हातहरू हेरौँ एकचोटि। देश बनाउने हात यसो गरेर उठाउनु न, यसो गरेर।
हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश, हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश। श्रम गरौँ सबै मिली बनाऊ यो देश, श्रम गरौँ सबै मिली बनाऊ यो देश।
हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश। सबैले गाउँदै हुनुहुन्छ? गाउँदै हुनुहुन्छ? देश आफै बन्दैन गाली गर्दै अरूलाई, देश आफै बन्दैन गाली गर्दै अरूलाई, हातेमालो गरौँ सचाएर आफैलाई, हातेमालो गरौँ सचाएर आफैलाई, श्रम गरौँ कर्म गरौँ कसको हेर्नु आस, विदेशीले बचाउँदैनन् हाम्रो देशको साथ, विदेशीले बचाउँदैनन् हाम्रो देशको साथ। हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश। यो देशको ढुङ्गा माटो यही देशको कर्म, यो देशको ढुङ्गा माटो यही देशको कर्म, देशमाथि उठाउन आओ श्रम, देशमाथि उठाउन आओ श्रम, रगत होइन पसिनाले भिजायो देश, श्रम फलायो देश, श्रमरूपी फलायो देश। हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश, हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश। श्रम गरौँ सबै मिली बनाऊ यो देश, श्रम गरौँ सबै मिली बनाऊ यो देश। हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश।
म हुँ श्रमदाता। सबैले भन्नुभएको छैन। कहीँ कतै तपाईलाई लाज लागेको छ, कहीँ कतै तपाईलाई अप्ठ्यारो लागेको छ। देशका लागि श्रम गर्छु भन्दा तपाईलाई लाज मान्नुपर्ने कारण केही पनि छैन। सबैले उच्च स्वरमा भन्नुहोस्, म हुँ श्रमदाता। हेर्दिन म अरूको आस, हेर्दिन म अरूको आस, बन्दिन म जिउँदो लास, सजाउँछु श्रमले परिवेश, बनाउँछु म आफ्नो देश। हलो सरी जोतिन्छु म, हलो सरी जोतिन्छु म, मेरै देशको माटोमा आत्मनिर्भर बन्छु म, स्वाभिमानको बाटो। वास्ता गर्नु छैन मैले, वास्ता गर्नु छैन मैले, कसले मलाई के भन्छ, आशा हेर्नु छैन मैले, कसले मलाई के दिन्छ। ऐना हेर्दा जो देखिन्छ उही हो देश बनाउने। ऐना हेर्दा जो देखिन्छ उही हो देश बनाउने। आफ्नो देश बनाउनु छ, कसको आशा हेर्नु।
म हुँ श्रमदाता। यहाँहरू सबैजनालाई हार्दिक धन्यवाद। छातीभरि देश बोकी पाखुरामा विश्वास लिई अटल बनी बडा अघि सलाम तिम्रो संकल्पलाई। श्रमदाता हो तिमी हौ यो देश बनाउने, श्रमदाता हो तिमी हौ यो देश बचाउने। भनौँ त एकचोटि फेरि, छातीभरि देश बोकी, तपाईँहरूको पालो, पाखुरामा विश्वास लिई। फेरि गाउँ है त। छातीभरि देश बोकी पाखुरामा विश्वास लिई अटल बनी बडा अघि सलाम तिम्रो संकल्पलाई। श्रमदाता हो तिमी हौ यो देश बनाउने, तिमी नै हौ यो देश बचाउने। घाम पानीले रोक्दैन, भिर पाखाले छेक्दैन, घाम पानीले रोक्दैन, भिर पाखाले छेक्दैन। आँधी हुरी बतासले तिम्रो बाटो रोक्दैन, आँधी हुरी बतासले तिम्रो बाटो मोड्दैन। श्रमदाता हो तिमी हौ यो देश बनाउने, तिमी नै हो यो देश बचाउने। श्रमदाता हो। देश बनाउने श्रमदाता हो तपाईँ, देश बचाउने श्रमदाता हो पक्का। त्यसो भने त्यो जोसका साथ, त्यो चेतनाका साथ हामी अघि मैले भनेको सेफ्टी ब्रिफिङलाई याद गर्दै श्रम गर्नेछौँ। यहाँ सम्पूर्णलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। अब हामी त्यहाँ खाजा के छ त्यो खान्छौँ, त्यस पछाडि तपाईँको चाहिँ डोरी बाँध्ने साथीहरूले, पुराना साथीहरूले डोरी बाँध्छ होइन, अनि जामहरू भयो भने पुराना श्रमदाता अगाडि गएर जाम खुलाइहाल्छ। यसरी चाहिँ हामी अगाडि बढ्नेछौँ। यहाँहरू सम्पूर्णलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। धन्यवाद।
गङ्गा जमुना
उपहार आएछ यहाँ, उपहार तपाईँहरूले मलाई दिने हो। ल
हजुर, ल यहाँ हेर्नु अगाडि।
उपहार आएछ।
गङ्गा जमुना पो आएछ त। गङ्गा जमुना हो, भ्लगर हो सर, भ्लगर।
दर्शक महानुभाव, भर्खरै चाहिँ यो सेफ्टी ब्रिफिङ सकिएको छ। अब यो टिम खाजामा जाँदैछ। खाजा खाइसकेपछि यो पाइपहरू विस्तार हुन्छ र सुरुको यो आजको श्रमदानको सम्पूर्ण जानकारी मैले यति नै दिएँ यहाँहरूलाई।
ल सम्पूर्ण श्रमदाताको गएर खाजा खानुहोस्।
र अब फेरि अर्को भिडियो लिएर उपस्थित हुने बाचाका साथ बिदा हुन्छु। हवस् त, नमस्कार, जय तराई।